दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया रिहाई भएका छन्। रिहाई भए लगत्तै उनले गृहमन्त्री रवि लामिछानेलाई निकै कडा चेतावनी दिएका छन्। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई हाजिरी जवानीमा छाडिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले पठाएको पत्रका आधारमा ललितपुर प्रहरीले सिरोहियालाई बुधबार साँझ हाजिरी जमाना छाडेको बताएको छ। अदालतबाट 3 पटकसम्म 9 दिन म्याद थप गरेर उनलाई हिरासतमा राखिएको थियो। सिरोहिया जेठ 8 गते थापाथली स्थित कान्तिपुर मिडियाको मुख्यालयबाट पक्राउ परेका थिए। त्यही रात उनलाई धनुषा लगिएको थियो। प्रहरी हिरासतमै रहेका बेला स्वास्थ्य बिग्रिएपछि जनकपुर स्थित काव्य अस्पतालमा भर्ना भएका उनलाई मंगलबार हेलिकप्टरबाट काठमाडौँ स्थित मेडिसिटी अस्पतालमा ल्याइएको थियो। दर्शकबिन, तर रिहाई भए लगत्तै कैलाश सिरोहियाले घुमौरो पारामा गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले पत्रकारहरूलाई दुर्लभ बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्स्याउने दुष्प्रचारले आफूलाई पक्राउ गरेको उल्लेख गरेका छन्। कैलाश सिरोहियाले म विरुद्धको प्रपञ्च समाप्त भएपछि हाजिरी जवानीमा रिहाई गरिएको भन्दै प्रपञ्च रचेको भन्दै गृहमन्त्री रवि लामिछानेलाई धम्की दिएका हुन्। जिल्ला अदालत धनुषाको आदेशको आधारमा स्वास्थ्य उपचारका लागि धनुषाबाट ललितपुर आइपुगेर बुधबार हाजिरी जमाना न्यायिक हिरासत मुक्त भएका उनले विज्ञप्ति निकालेर यस्तो बताएका हुन्। नागरिकता कसुरको आधारहीन आरोपमा पक्राउ गरी 9 दिनदेखि थुनामा राखिएकोमा आज हाजिरी जमानीमा रिहाई गरिएको भन्दै विज्ञप्तिमा जिल्ला सरकारी वकिलको कार्यालयले समेत सहमतिमा जिल्ला प्रहरी कार्यालय धनुषाले मलाई फौजदारी कार्यविधि संहिताको दफा 15(1) अनुसार थप अनुसन्धानका लागि थुनामा राखिरहन नपर्ने भन्दै रिहाई गरेको उल्लेख गरेका छन्। उनले भने, मलाई जसरी पनि पक्राउ गर्ने, कान्तिपुरको पत्रकारितालाई दुर्लभ बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा म कुनै आशंका तथा शङ्का रहेन, उनले भने विज्ञप्तिमा लेखेका छन्। अरू कोही व्यक्तिको नागरिकता र आफ्नो नागरिकताको नम्बर मिलेको विषयमा जिल्ला प्रशासन कार्यालयको आफ्नै संयन्त्रभित्र अध्ययन गर्नुपर्नेमा सेवाग्राही नागरिकहरूलाई पक्राउ गर्नु आफैमा गैर जिम्मेवार हरकत रहेको र नागरिकतामा नम्बर मिलेको विषय प्रशासनिक त्रुटि भएकाले नागरिकमाथि कारबाही गर्न नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले लिखित राय दिए पनि दबाएर प्रहरीबाट पक्राउ गरिएको विज्ञप्तिमा उनले दावी गरेका छन्। आफ्नो नागरिकताको प्रतिलिपिमा हस्ताक्षरमा शङ्का गरिएका तत्कालीन प्रशासकीय अधिकृतले अरू सरकारी दस्तावेजमा गरेको हस्ताक्षरसँग भिडाएको भए त्यो प्रश्न तत्कालै निरूपण हुने विज्ञप्तिमा उनले बताएका छन्। तर मैले मेरो नागरिकतामा अक्षर आफै थपेको भनेर गम्भीर आरोप लगाइएको थियो। हस्ताक्षर कसको हो भन्ने प्रश्नको जवाब खोज्न नागरिकता जारी गर्ने अधिकारीलाई बोलाएर सोधपुछ गरिएको भए यो प्रश्न तुरुन्तै हल हुने थियो, सिरोहियाले बताएका छन्। विज्ञप्तिमा लेखिएको छ, तर सरकारी कार्यालयका अभिलेख हेर्न र अधिकारीसँग सोधपुछ गर्नुको सट्टा मलाई किन यसरी गरियो भन्ने प्रश्नको उत्तर सचेत नागरिकले पाइसकेका छन्, कैलाश सिरोहियाले बताएका हुन्। विज्ञप्तिमा पक्राउ गरिएपछि पनि सरकारी कागजात भिडाउन सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्न तथा फोरेन्सिक परीक्षण गर्न आफ्नो वकिलहरूले पटक पटक आग्रह गर्दा पनि आलटाल गरेको दावी गरेका छन् र उनले फसाउन खोजेको समेत बताएका छन्। तर उनले गृहमन्त्री रवि लामिछाने लगायतलाई अब कानुनी उपचार गर्ने भन्दै पछिल्लो समय धम्की दिएका छन्। दर्शकबिन, तर अकुत सम्पत्ति आर्जन गरेको भन्दै कैलाश सिरोहियालाई फेरि अख्तियार दुरुपयोग अनुसन्धान लगाउन सक्ने कतिपयले आकलन गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता शेरबहादुर देउबा निवासमा विपक्षी गठबन्धनको बैठक चलेको छ। अहिलेको सरकार ढाल्नको लागि नेपाली काङ्ग्रेस तम तयार रहेको बुझिएको छ। त्यो बैठकमा माधव कुमार नेपाल पनि सहभागी रहेको खुलासा भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा हिजो चार दलको बैठक बसेको छ। मध्य प्रदेशको सरकारबारे छलफल गर्न काङ्ग्रेस, जसपा नेपाल, लोसपा र सत्तारूढ दल एकीकृत समाजवादी पार्टीका नेताहरूबीच छलफल भएको हो। छलफलमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र लोसपाका अध्यक्ष महन्त ठाकुर लगायतको सहभागिता रहेको थियो।
यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र देउबा बीच पनि हिजै छुट्टै छलफल भएको थियो। वर्तमान राजनीतिक अवस्था र मधेस सरकार गठनका बारेमा छलफल भएको समेत जानकारी पाइएको छ। मधेसमा उपेन्द्र यादवले नेपाली काङ्ग्रेसको साथ खोजेका छन् भने केन्द्रमा पनि गठबन्धनको विकल्प खोज्ने शेरबहादुर देउबाले तीव्र तयारी गरेका छन्। शेरबहादुर देउबालाई उता माधव कुमार नेपालले मधेस सरकारको विषयमा तपाईहरूको प्रस्तावमा सकारात्मक छु भन्दै अहिलेको सत्तारूढ दल गठबन्धन विरुद्ध उभिएको खुलासा भएको छ। मधेस प्रदेश सरकारको विषयमा छलफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा बोलाएर छलफल गरेका हुन्। प्रतिपक्षीको बैठकमा देउबाले सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि बोलाएपछि यति बेला राजनीतिक विरुद्धमा हैलाखैला मचिएको छ। बैठकमा मधेस सरकार सत्ता पक्षको हातमा जान नदिन छलफल भएको एक नेताले बताएका छन्। छलफलमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले आफू यो विषयमा सकारात्मक रहेको र पार्टीमा छलफल गरेर निर्णय दिने बताएपछि माधव कुमार नेपालप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुष्ट बनेको खुलासा भएको छ। म तपाईहरूले उठाउनु भएको कुरामा सकारात्मक छु, माधव कुमार नेपालले भने यो विषयमा पार्टीमा छलफल गर्छु र निर्णय दिन्छु भन्नुभयो, ती नेताले जानकारी दिएका छन्। नेपालको पार्टी यसका प्रमुख सचेतक मेटमणि चौधरीले पनि मधेस सरकारको विषयमा छलफल भएको जानकारी दिएका छन्। सामान्य छलफल भएको हो उनले भने। यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि मधेस सरकार जोगाउन प्रतिपक्षी दलहरू एक ठाउँमा उभिने सहमति भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता भने रवि लामिछानेको नाम नराखेको विषयमा शेरबहादुर देउबाले स्पष्टीकरण दिँदै अलिअलि कम्प्रोमाइज गरिएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सहकारी रकम अपचलनको विषयमा बन्न लागेको छानबिन समितिको क्षेत्र अधिकारमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नराखेर कम्प्रोमाइज गरेको बताएका छन्। बुधबार विपक्षी गठबन्धनका नेताहरूसँग बुढा नीलकण्ठमा भएको छलफलमा उनले सांसदीय छानबिन विशेष समिति बनाएर एमालेलाई समेत सहमतिमा ल्याइएको बताएका छन्। एमाले छानबिन समिति नै बन्न नदिने रणनीति लिएपछि रविमाथि छानबिन गर्ने गरी नाम मात्र नराखेको देउबाको स्पष्टीकरण रहेको छलफलमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता शरद सिंह भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार छानबिन समितिमा रविको नाम किन नराखेको भनेर नेताहरूले सोधेका थिए। छानबिन समिति पनि बन्यो, त्यसबारे काङ्ग्रेस सभापति ज्यूले ब्रिफिङ गर्नुभयो। हाम्रो कुरा के भयो भने हामीले पछिल्ला तथा पहिला छानबिन समितिको क्षेत्र अधिकारमा रवि लामिछानेको नाम किटान गर्नुपर्ने अडान लिएका थियौँ, तर अहिले भएन, किन छोडेको हो भनेर नेताहरूले देउबालाई सोधेका थिए। देउबाको ब्रिफिङ उद्धृत गर्दै शरद सिंह भण्डारीले भने हामीले रविको नाम हुनैपर्छ भनेर अडान लिएको हो, तर सहमतिमा जानु पर्यो भन्ने भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा छानबिन समिति बन्नै नदिने रणनीतिमा थिए, तर कम्प्रोमाइज गर्दा रविको नाम नलिएर उनी संलग्न सम्बन्धित सहकारीको नाम राखेर जान तयार भइएको उनले बताएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सांसदीय छानबिन विशेष समिति जेठ 15 गते बनेको छ। जुन समितिको देशभर सङ्कटग्रस्त 29वटा सहकारीको अनुसन्धान गरेर 3 महिनाभित्र प्रतिवेदन बुझाउनेछ। यसैबीच नेपाली काङ्ग्रेसको नेतृत्वमा राप्रपा र लोसपा सहित विपक्षी दलले रवि लामिछानेले सहकारीको रकम अपचलन संलग्न भएको भन्दै छानबिन समिति माग गर्दै सांसद अवरुद्ध गरेका थिए। सोही सन्दर्भमा हिजो 15 जेठमा कार्यदलले छानबिन समितिको क्षेत्र अधिकार टुङ्गो लगाएर समिति बनाएको छ। दर्शकबिन, यसैबीच यता सहकारी छानबिनमा रविलाई अप्ठ्यारो पार्ने चौथो बुँदा र दोस्रो अनुसूची रहेको छ। बजेट ल्याउनु पर्ने दबावका बीच प्रमुख दलहरूले मंगलबार सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समिति गठन गरे। तत्कालीन खाँचो टार्न समिति गठन गरे तापनि यो विषय चुनौती रहित भने नदेखिएको हो। लामो रस्साकसी पछि प्रतिनिधि सभाबाट एमालेका सूर्य थापाको संयोजकत्वमा 7 सदस्यीय विशेष समिति गठन गरियो। यसलाई समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 29 सहकारीको रकम हिनामिना र अपचलनको छानबिन गर्ने, बचत फिर्ता गराउने र समाधान सहितका सुझाव दिने कामका लागि 3 महिनाको समय दिएको छ। छानबिन गर्ने मापदण्ड बनाउने सत्तापक्षका मुख्य गरी एमाले, रासपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बीच लामो रस्साकसी चलेको थियो। केही सहकारीको रकम हिनामिनामा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएकाले उनी केन्द्रित समिति गठनको पक्षमा काङ्ग्रेस उभियो, तर सत्तामै रहेका रवि लामिछानेको नाम उल्लेख गर्न सत्तापक्ष तयार भएनन् भने टीओआरको 4 बुँदाको यही चौथो बुँदा उनी गृहमन्त्री रवि लामिछानेलाई अप्ठ्यारो पार्ने खालको छ। रवि लामिछानेको नाम नलेखे तापनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैर कानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारबाही सिफारिस गर्ने भनेर लिखित रूपमै लेखिएको छ। सहकारी संस्था सदस्य शेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय सांसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थामा प्रवाह भएको रकम स्थिति यो बुँदामा भनिएको छ। सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन र छानबिन गरी जोखिममा परेका रकम असुलीको उप र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भनेर लिखित रूपमै बताइएपछि दर्शक महानुभावहरू रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। गोर्खा मिडिया नेटवर्कमा रवि एमडी भएर ग्यालेक्सी टिभी चलाउँदा विभिन्न सहकारीबाट करोडौँ रुपियाँ भित्राइएको प्रमाणसहितका समाचार आएका छन्। सेयर लागत कम्पनी रजिस्टर कार्यालयको कागज मात्रै होइन, रविकै हस्ताक्षर भएको अडिट रिपोर्ट समेत सार्वजनिक भएको छ। नाम उल्लेख नभएका कारण गृहमन्त्रीबाट राजीनामा गर्नै पर्ने दबाव उनलाई छैन, तर समितिले गोर्खा मिडियामा केन्द्रित भएर छानबिन गर्दा रविलाई नै नैतिक रूपमा पनि अप्ठ्यारो पर्ने देखिएको छ। तत्कालको खाँचो टर्ने र रविलाई अप्ठ्यारो नपर्ने गरी गोर्खा मिडियाले मिडिया मात्रै लेखिँदा सत्तापक्षलाई केही राहत जस्तो देखिएको छ, तर प्रमुख प्रतिपक्षी दलले छानबिन अगाडि बढ्दा रवि वा जोसुकै भए पनि कारवाहीको दायरामा आउनुपर्ने तर्क गरिरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई सडक डिभिजनले निकै कडा चेतावनी दिएको छ। सडक डिभिजनले काठमाडौँ महानगरपालिकालाई न्यू रोडको सडक 2 दिनभित्र नबनाइए कानुन बमोजिम कारवाही गर्ने कडा चेतावनी दिएको हो। सडक डिभिजन कार्यालय काठमाडौँले काठमाडौँ महानगरपालिकालाई न्यू रोड स्थित जुद्ध शालिग इन्द्रचोक सडक खण्ड 2 दिनभित्र यथास्थितिमा पुनर्स्थापना गरिदिन चेतावनी दिएको छ। महानगरपालिकाले भत्काएको सडक नबनाए सार्वजनिक सडक ऐन 2031 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन बाध्य हुने समेत डिभिजन कार्यालयले चेतावनी बालेनलाई दिएको छ। बुधबार डिभिजन प्रमुख नारायण दत्त भण्डारीले काठमाडौँ महानगरपालिकाका नाममा एक पत्र जारी गर्दै भत्काइएको सडक 2 दिनभित्र बनाइदिन चेतावनी तथा अनुरोध गरेका हुन्। डिभिजन कार्यालयका अनुसार यसअघि पनि महानगरपालिकालाई उक्त सडक खन्न र भत्काउन रोकेर पुनर्स्थापना गरिदिन भनिएको थियो। उक्त काम सार्वजनिक सडक ऐन 2031 को दफा 29 को बर्खे खिलाफ भएकाले तुरुन्त रोकी सडक यथास्थितिमा पुनर्स्थापना गरिदिन फेरि अनुरोध गरिएको थियो, तर हालसम्म काम नभएको भन्दै डिभिजन कार्यालयले महानगरपालिकालाई 2 दिनको समय दिएको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेका समर्थकहरू आन्दोलनमा उत्रिएका छन्। अमेरिकी दूतावास घेर्न नपाएपछि बालुवाटारमा उनीहरू धरना बसेका हुन्। क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन दबावका लागि महाराजगञ्ज स्थित अमेरिकी दूतावास घेर्न गएका युवाहरू बालुवाटारमै धरना बसेका हुन्। दूतावास बाहिर जानबाट प्रहरीले रोकेपछि उनीहरू प्रधानमन्त्री निवास बाहिर नै धरना बसेका हुन्। बुधबार दिउँसो युवाहरूको समूह माइतीघर मण्डलाबाट महाराजगञ्जतर्फ लागेको थियो, तर बीचमै रोकिएको हो। T20 विश्वकप खेल्न जान सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा नदिएपछि नेपाली समर्थकहरू आक्रोशित बनेका छन्। यसअघि निषेधाज्ञा तोड्न लागेका प्रदर्शनकारीहरूलाई प्रहरीले रोक्न खोजेपछि यसले झडपको स्थिति सिर्जना गराएको थियो। पछि स्थिति सामान्य भएपछि धरनामा बसेका हुन्। बलात्कार आरोपबाट गत जेठ 2 गते सफाई पाएपछि सन्दीप लामिछानेले विश्वकप खेल्ने बाटो खुलेको थियो, तर भिसाको समस्या भएपछि उनले विश्वकप गुमाउने सम्भावना बढेपछि नेपालीहरू आक्रोशित भएका छन्। यसबाट समर्थकहरू आक्रोशित बनेका हुन् भने यही जुन 1 देखि अमेरिका र वेस्ट इन्डिजमा T20 विश्वकप हुँदैछ। नेपाली टोलीले भने अहिले विश्वकपको तयारी स्वरूप अमेरिकामा अभ्यास खेल खेलिरहेको छ, तर सन्दीप लामिछानेलाई अमेरिकाले रोकेर के देखाउन खोजेको दूतावासले त्यो भने नेपालीहरूले नबुझेको भन्दै नेपालीहरू अत्यन्तै आक्रोशित परेका छन्। दर्शक महानुभावहरू, अमेरिकी दूतावासलाई तपाईँहरूले यो भिडियोलाई शेयर गर्दै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दामा सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई थुनामा पठाउने आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश खुशी प्रसाद थारू, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको हिजोको इजलासले पौडेललाई थुनामा पठाउने आदेश गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको अभियोगमा सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकललाई गत जेठ 9 गते पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अन्ततः उनी विकल पौडेललाई थुनामा पठाउने अदालतले आदेश दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता रुसी सेनामा भर्ती भएका नेपालीहरूको अवस्था बुझ्न कार्यदल बनाउने परराष्ट्र मन्त्रालयले निर्णय गरेको छ। सरकारले रुसी सेनामा भर्ती भएका नेपालीहरूको अवस्था बुझ्न कार्यदल गठन गर्ने भएको छ। परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ती भएका नेपालीहरूको अवस्था बुझ्न र तिनका परिवारजनहरूलाई बिचौलिएबाट भएको आर्थिक शोषण लगायतका समस्या समाधान गर्न कार्यदल गठन गर्ने निर्णय गरेको छ। परराष्ट्र स्रोतका अनुसार मन्त्रालयका सचिवहरूको संयोजकत्वमा कार्यदल गठन गरिनेछ। कार्यदलमा गृह मन्त्रालय, शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालयका एक एक जना सदस्य रहनेछन्। परराष्ट्र मन्त्रालयको युरोप अमेरिका महाशाखा प्रमुखले कार्यदलको नेतृत्व लिने स्रोतले जानकारी दिएको छ। यसैबीच कार्यदलले रुसी सेनामा भर्ती भएका नेपालीहरूका सम्बन्धमा आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सुझाव पेश गर्ने बताइएको छ। रुसी सेनामा भर्ती भएका हालसम्म 29 जना नेपालीले ज्यान गुमाएका छन्। धादिङका पूर्णबहादुर गुरुङ, जाजरकोटका नवीन शाह, उदयपुरका पदमबहादुर घिमिरे लगायतका थुप्रै रहेका छन्। दर्शक महानुभावहरू, त्यसबाहेक रुसी सेनामा भर्ती भई ज्यान गुमाएका 17 जनाको काजक्रिया गरिएको छ। परिवारले आफन्त र साथीभाइ मार्फत मृत्युको पुष्टि गरेर काजक्रिया गरेका हुन्। मृत्यु पुष्टि गरेर काजक्रिया गर्नेमा मकवानपुरका रामकुमार प्रधान लगायतका रहेको बताइएको छ। त्यस्तै रुसी सेनामा कार्यरत अवस्थामा बर्दियाका विवेक खत्री, काभ्रे फलान्सोका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुनलाई युक्रेनी सेनाले बन्दी बनाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। गत फागुन 16 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा भर्ती भएका नेपाली नागरिकका बारेमा विवरण उपलब्ध गराउने समझदारी बनेको बताएका थिए। राष्ट्रिय सभाको सरोकार तथा सामान्य समितिमा सांसदहरूले सोधेको जवाब दिँदै उनले रुसी सरकारले सेनामा भर्ती भएका नेपाली नागरिकहरूका विषयमा सूचना दिने र मृतक परिवारलाई क्षतिपूर्ति दिने विषयमा पनि समझदारी बनेको बताएका थिए। तर हालसम्म एकिन विवरण सरकारसँग उपलब्ध छैन, न मृतक परिवारले हालसम्म कुनै क्षतिपूर्ति नै पाएका छन्। रुसी सेनामा आबद्ध नेपालीहरूको जीवन रक्षार्थ अभियानले भने सरकारलाई निरन्तर दबाब दिँदै आएको छ। यता रुसी सेनामा आबद्ध नेपालीहरूको जीवन रक्षा, घाइतेहरूको उपचार तथा क्षतिपूर्ति, बेपत्ताहरूको खोजी, युक्रेन कब्जामा रहेका नेपाली युद्धबन्दीहरूको सकुशल रिहाई र मानव तस्करहरूलाई कारवाही गर्न माग गर्दै पीडित परिवारले 13 बुँदे मागसहित अगाडि सारेको छ। दर्शकबिन, यसैबीच यता ट्राफिक कारबाहीमा परेका 1302 जनाले सवारी व्यवस्थापनमा सहयोग गरेका छन्। अन्य दिनको तुलनामा आज हिजो दिउँसो काठमाडौँका मुख्य तथा व्यस्त चोकमा पहेँलो रङको क्याम्प लाइफ ज्याकेट लगाएर हजारौं युवा युवती ट्राफिक नियम सिकाउनमा व्यस्त देखिएका थिए। यसरी पहेँलो रङको क्याम्प फ्लाइज ज्याकेट लगाएर आफ्नो समय अनुसार दिनभरि 1302 जनाले स्वयंसेवकका रूपमा सवारी व्यवस्थापनमा ट्राफिक प्रहरीलाई सहयोग गरेका थिए। उनीहरू कुनै नयाँ सङ्घ संस्थाका प्रतिनिधि, विद्यार्थी एवं ट्राफिक प्रहरी नभएर ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाहीमा परेका थिए। उनीहरूले हिजो बिहान 9 बजेदेखि 5 बजेसम्मको समयमा सवारी साधन व्यस्त हुने चोकमा सवारी व्यवस्थापनमा सहयोग गरेका हुन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाहीमा परेकाहरूलाई हिजोदेखि स्वयंसेवकका रूपमा सडकमा खटाउन सुरु गरेसँगै उनीहरूले हिजो पहिलो दिन सवारी व्यवस्थापनमा सहयोग गरेका हुन्। उनीहरू खटिएपछि हिजो काठमाडौँका व्यस्त सडकहरूमा ट्राफिक प्रहरीलाई सवारी व्यवस्थापन गर्न सहज भएको थियो। ट्राफिक नियम उल्लङ्घन गर्दा कारबाहीमा परेका 1302 जनालाई हिजो काठमाडौँ, ललितपुर र भक्तपुर क्षेत्रमा स्वयंसेवकका रूपमा सवारी व्यवस्थापनमा खटाइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँबाट हेटौडा जाँदै गरेको कार दुर्घटनामा परेको छ। 3 जनाको मृत्यु भएको छ।
काठमाडौँबाट हेटौडा जाँदै गरेको कार दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। बुधबार अपराह्न 4:30 बजे मकवानपुरको भीमफेदी गाउँपालिका जुरीखेत स्थित भीमफेदी कुलेखानी सडक खण्डमा कार दुर्घटनामा परेको हो। दुर्घटनामा परी 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका हुन्। काठमाडौँबाट हेटौडा जाँदै गरेको बा 6 च 9379 नम्बरको कार आफै अनियन्त्रित भई सडकबाट अन्दाजी 250 मिटर तल खोल्सामा खसेको हो। उक्त कारमा 2 जना महिला, 2 जना पुरुष र एक बालिका सवार रहेका थिए। उनीहरूको उपचारका लागि अस्पताल लगिएको थियो। 2 महिलालाई सरकारी अस्पताल लगिएको छ। दर्शक महानुभावहरू, बालिका र 2 पुरुषको मृत्यु भएको डीएसपी भण्डारीले जानकारी दिएका छन्। आफन्तले प्रहरीलाई दिएको जानकारीका अनुसार मृतक मनहरी गाउँपालिका 8 बेलुवा बस्ने 26 वर्षीय अर्जुन नेपाली र उनकी 3 महिने छोरी आर्जिता भित्रीकोट रहेका छन्। अर्का एकजना पुरुषको पहिचान खुल्न बाँकी छ। मृतकहरूको शव हेटौडा अस्पतालमा राखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश सरकारमा विश्वासको मत लिने तयारीमा मुख्यमन्त्री यादव रहेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने तयारी गरेका छन्। जेठ 23 गते प्रदेशसभाबाट विश्वासको मत लिने तयारी भएको मुख्यमन्त्री निकट स्रोतले जानकारी दिएको छ। अहिले जसपा नेपाल नेतृत्वको प्रदेश सरकारमा एकीकृत समाजवादी पार्टी समेल छ। सरकारबाट नेकपा माओवादी केन्द्र र नेकपा एमाले बाहिरिएपछि मुख्यमन्त्री यादवले विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको हो। स्रोतका अनुसार नेपाली काङ्ग्रेस र लोसपा नेपाललाई समेटेर मध्य प्रदेशमा जसपा नेपाल नेतृत्वकै सरकारलाई निरन्तरता दिन पहल सुरु भइसकेको छ। सोही अनुरूप हिजो शेरबहादुर देउवाले शीर्ष नेताहरूसँग छलफल गरेका छन्। काङ्ग्रेसका प्रदेशसभा सदस्य श्याम पटेलका अनुसार जसपा नेपाल नेतृत्वको सरकारलाई निरन्तरता दिने विषयमा लगभग सहमति भइसकेको छ। त्यही सहमति अनुसार मुख्यमन्त्री यादवले विश्वासको मत लिन लागेको समेत बुझाइरहेको छ। यसैबीच मुख्यमन्त्री यादवलाई नेपाली काङ्ग्रेस, लोसपा र एकीकृत समाजवादी पार्टीले विश्वासको मत दिने आन्तरिक सहमति भएको स्रोतले बताएको छ। स्रोतका अनुसार नयाँ सरकारमा नेपाली काङ्ग्रेसलाई 4, लोसपालाई 2, एकीकृत समाजवादी पार्टीलाई 2 र जसपालाई मुख्यमन्त्री सहित 4 मन्त्रालय दिने आन्तरिक सहमति भएको छ। दर्शक महानुभावहरू, तर यता राष्ट्रिय स्वतन्त्र यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने रुष्ट बनेका छन्। माधव कुमार नेपाल विरुद्ध केपी शर्मा ओली पनि पछिल्लो समय खनिँदै आएका छन्। सरकारमा सहभागी दलहरूमध्ये कुनै दलले सरकारबाट समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने नेपालको संवैधानिक व्यवस्था छ भने त्यही व्यवस्था बमोजिम मुख्यमन्त्री यादवले विश्वासको मत लिन लागेको बताइएको छ। दर्शक पनि यति बेला गण्डकी प्रदेशमा नेता तथा सांसदहरूले भाँड भैलो मचाएका छन्। मुख्यमन्त्री अधिकारीको असंवैधानिक कदमले पाण्डेतर्फ मुख्यमन्त्रीको बाटो सोझिएको छ। नेकपा एमालेका नेता खगराज अधिकारीले गण्डकी सरकारको बागडोर हठात हातमा लिएपछि नेपाली काङ्ग्रेसका सुरेन्द्रराज पाण्डे दुई पटक सर्वोच्च अदालत गएका छन्। पहिलो पटक अदालत जाँदा उनले मुद्दा हारेका हुन्। दोस्रो पटक जाँदा मुद्दा जिते मुख्यमन्त्री पद हात पनि पारेका छन्। बुधबार मुख्यमन्त्रीको शपथ लिएपछि पाण्डेले सर्वोच्च अदालतले सही समयमा संविधानको सही व्याख्या गरेको बताएका छन्। पहिलोपटक मुद्दा हार्दा अदालतको फैसला स्वीकार गरे तापनि फैसला त्रुटिपूर्ण भएकाले सच्चिनु पर्ने उनको टिप्पणी रहेको थियो। नेकपा माओवादी, नेकपा एमाले केन्द्र र राजीव गुरुङ दीपक मनाङको गठजोडले गण्डकीमा अधिकारी नेतृत्वको सरकार दावी गर्दा सभामुखलाई पनि गणना गरेर आवश्यक बहुमत 31 जना पुर्याइएको थियो। सरकार दावी गर्न सभामुखलाई जोडेको विरोध जनाउँदा प्रदेश प्रमुख डिल्लीराज भट्टले गत चैत 25 गते अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरिहाले। पाण्डेले दावी गर्ने मौका पनि नपाएको गुनासो गरेका छन्। सरकार गठनमा सभामुखलाई जोडेको भन्दै पहिलोपटक सर्वोच्च अदालत गएका पाण्डेले मुद्दा हारेका थिए। सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले 2080 वैशाख 17 गते दिएको फैसलामा सभामुखलाई गणना नगर्दा गण्डकी प्रदेश सभा 59 सदस्यीय हुने र बहुमत 30 जनाले पुग्ने बताइएको थियो। त्यही फैसलाका आधारमा तत्कालीन मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिए। सभामुख सहित 60 सदस्यीय प्रदेश सभाबाट अधिकारीले 30 मत पाएका थिए।
सभामुख कृष्ण प्रसाद धितालले बहुमत पुगेको घोषणा गरिदिए भने यस विरुद्ध पाण्डे दोस्रो पटक सर्वोच्च अदालत पुगेका थिए। गण्डकीमा सरकार गठन गर्दा सभामुखलाई गणना गरेको घटना कोशी प्रदेशमा भएको फैसलासँग मेल खाएन भने यो फैसला कुनै न कुनै बेला सच्चिन जरुरी छ भनेका थिए। पाण्डेले भने अहिले त्यो सच्चिएको छ, सर्वोच्च अदालतबाट सही समयमा संविधानको सही व्याख्या भएको बताएका छन्। दर्शक पनि यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुक मध्यावधि निर्वाचनमा जान सक्ने निकै कडा घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राजनीतिक दलहरूका पछिल्ला गतिविधिले प्रतिनिधि सभाको मध्यावधि निर्वाचन हुन सक्ने सम्भावना देखिएको उनको भनाइरहेको छ। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा उनले प्रधानमन्त्री प्रचण्ड आफै सत्ता समीकरण बदल्दै हिँड्ने गरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। उनले सम्भावित मध्यावधि निर्वाचनलाई मध्यनजरमा ध्यानमा राखेर सङ्गठन निर्माणमा जुट्न पनि पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सम्भावित मध्यावधि निर्वाचनको कुरा मात्रै नभएर पार्टीले सुरु गरेको आन्दोलन सफल बनाउन पनि सिङ्गो पार्टी पङ्क्तिलाई सङ्गठन निर्माणमा जुट्न अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्देशन दिएका हुन्। दलहरूका बीचमा जुन प्रकारको प्रतिद्वन्द्वता छ र तथा प्रतिस्पर्धा र अविश्वास बढ्दै गएको छ, रातभरिमै समीकरण बदल्ने, आज यता समर्थन गरेको दलले भोलि उतातिर गर्ने मात्रै होइन, प्रधानमन्त्री आफै समीकरण परिवर्तन गर्दै हिँड्ने उनले भने बढिरहेका यस्ता गतिविधिले प्रतिनिधि सभाको नै मध्यावधि निर्वाचन हुन सक्ने सम्भावनाहरू देखाइएको बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने देश ठूला दलहरूले नै कमजोर बनाएको आरोप लगाउँदै आफूहरूले त्यसको विकल्प खोज्नु परेको दावी गर्दै ठूला दलहरूका गतिविधिले मध्यावधि चुनाव हुन सक्ने देखिएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सत्ता गठबन्धनमा केही समस्या छैन, पुरै अवधि टिक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्तारूढ दल गठबन्धन पुरा समय नै कायम रहने दावी गरेका छन्। जनता समाजवादी पार्टी र समाजवादी पार्टीमा आएको नयाँ राजनीतिक घटनाक्रमसँगै अब सत्ता समीकरण पुरै समय कायम रहने उनले बताएका छन्। सिन्धुपाल्चोक सदरमुकाम चौतारामा चीन सरकारको सहयोगमा निर्माणाधीन सम्पन्न भएको चौतारा अस्पताल उद्घाटनमा आएका प्रधानमन्त्री दाहालले यसअघि माओवादी केन्द्र सिन्धुपाल्चोकले आयोजना गरेका अगुवा कार्यकर्ता बेलामा सत्ता समीकरणमा अब कुनै पनि समस्या नरहेको बताएका छन्। यसैबीच वर्तमान सत्ता गठबन्धन भए तापनि नेकपा यससँग यसअघि केही समस्या भए पनि अब कुनै समस्या नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। अब समाजवादीसँग पनि कुनै समस्या छैन। गठबन्धनमा रहेका प्रमुख दल नेकपा एमाले सहित सबै दलहरू यो सत्ता समीकरण पुरै समय चलाउनका लागि सकारात्मक हुनुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सांसदमा देखिएको गतिरोध अन्त्य भएर बजेट समेत आएको बताउँदै प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रममा पेश भएपछि राष्ट्रपतिलाई सांसदबाट धन्यवाद दिन नसक्ने हो कि भन्ने आफूलाई डर लागेको र आफ्नै अग्रसरतामा सांसदमा देखिएको गतिरोध अन्त्य भएको प्रधानमन्त्री दाहालले बताएका छन्। सदन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याउँछ भनेर देशी विदेशी शक्तिहरूले हल्ला गरे तापनि मेरै अग्रसरतामा सांसदबाट नै बजेट ल्याउन सफल भएको छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। प्रधानमन्त्रीले अर्थमन्त्री र योजनाका आयोगकाहरू उपाध्यक्ष समेत माओवादीकै भएको समेत र बजेट राम्रो आएको बताएका छन्। दर्शकबिन यसैबीच यता दाँतको उपचारका लागि वीर अस्पतालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दाँतको उपचारका लागि वीर अस्पताल पुगेको फोटो सार्वजनिक गरेका हुन्। उनी बुधबार दिउँसो फलोअपका लागि अस्पताल पुगेका हुन्। उनको पहिले उपचार भइरहेको हो। डाक्टर सञ्जय साई, ईश्वरी श्रेष्ठ, रामबाबु महतो लगायतको टोलीले उपचारमा संलग्न रहेको छ। प्रधानमन्त्री प्रचण्डको दाँतमा समस्या रहेको छ। उनी समय समयमा फलोअपका लागि अस्पताल गइरहने गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भूमिका बढाउँदै गएका छन्। सक्रिय राजनीतिमा फर्किने सम्भावना समेत देखिएको बताइएको छ। 16 जेठमा नेकपा एमाले पार्टीका झन्डै 5000 महिला नेता कार्यकर्तालाई काठमाडौँ उतारिएको थियो। एमाले राखेको राष्ट्रिय महिला भेलामा देशभरबाट नेपाल प्रज्ञा प्रतिष्ठानमा भेला भएका महिलाहरूलाई सम्बोधन गर्न पुगिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भने भेलामा अध्यक्ष केपी शर्मा ओली विशिष्ट अतिथि हुँदा भण्डारी प्रमुख अतिथि बनेर मञ्चमा थिइन्। अनि केपी शर्मा ओलीको अर्को छेउमा थिइन् उपाध्यक्ष अष्टलक्ष्मी शाक्य भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निरन्तर सक्रियता देखिएको छ। एमालेको कार्यक्रममा प्रमुख अतिथि बनेर पूर्व राष्ट्रपति भण्डारीले एमालेमा भूमिका बढाउँदै लगेकी छन्। उनका केही समय यता भेटघाट र सहभागिताले उनको सक्रिय राजनीतिप्रतिको मोह मात्र देखिएको छैन, कार्यकारी अभ्यासको मोह पनि प्रतीत हुने देखिएको छ। हुन पनि 10 वैशाख 2081मा कम्युनिस्ट राजनीतिको कम्ता चिन्ता व्यक्त उनले गरेकी थिएनन्। त्यस दिन एमाले आयोजना गरेको नेकपा स्थापनाको हरेक महोत्सवमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई सामुन्ने राखेर नेकपा विभाजनको तितो पोखेकी थिइन्। एमालेको राष्ट्रिय परिषद भेला स्थित स्थल ललितपुर स्थित गोदावरीको सनराइज हलमा हरेक महोत्सवको विशेष समारोहमा गणतन्त्र गौरव पदक ग्रहण गर्दा गर्दै भण्डारीले चिन्ता पोखेकी थिइन्। एमाले 10 वैशाखमा ललितपुरको गोदावरीमा गरेको सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले कम्युनिस्टबाट फुट र विभाजन राजनीतिभन्दा पदीय आकांक्षीले भएको समेत सङ्केत गरेकी थिइन्। उनले भनेकै थिइन्, कम्युनिस्ट पार्टीको फुट र विभाजन राजनीतिका कारणले भएको कि पदीय आकांक्षा भड्काव हाबी हो भन्दै आक्रोश पोखेकी थिइन्। यसलाई हेरेर सही निष्कर्ष निकाल्न सकिएन भने झन गाह्रो हुने समेत उनले बताएकी थिइन्। जनताको जीवनस्तर सुधार्न समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्नुपर्ने उनको धारणा समेत रहेको थियो। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेको भूमिकामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय देखिँदै गएकी छिन्। दर्शकबिन, यसैबीच यता टी20 विश्वकप अगाडिको दोस्रो औपचारिक अभ्यास खेलमा आज नेपालले अमेरिकासँग प्रतिस्पर्धा गर्ने भएको छ। नेपाल र अमेरिकाको खेल साँझ 9:15 बजे अमेरिकाको डलासको ग्रान्ड प्रेरी रङ्गशालामा हुनेछ। पहिलो औपचारिक अभ्यास खेलमा क्यानाडासँग 63 रनले पराजित भएको नेपाल अमेरिकामाथि जित निकाल्ने लक्ष्यमा मैदानमा पुग्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यसअघि नेपालका लागि कुशल मल्लले 30 बलको सामना गर्दै दुई चौका र दुई छक्काको मद्दतमा सर्वाधिक 37 रन बनाएका थिए भने दुई चौका र एक छक्का प्रहार गरेका अनिल शाहले 16 बलमा 24 रन बनाउँदा आसिफ शेखले 22 रन बनाएका हुन् भने कुशल भुर्तेलले 16 बलमा 10 रन मात्रै जोडे भने अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन जोड्न नसकेका हुन्। दर्शकबिन, अन्तत टी20 विश्वकप अगाडिको दोस्रो औपचारिक अभ्यास खेलमा आज नेपालले अमेरिकासँग भिड्नेछ। यसै पनि नेपाली क्रिकेट खेलाडी तथा सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएर नेपालीहरू आक्रोशित बनिरहेका छन्। यो सन्दर्भमा दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? आज नेपालले अमेरिकालाई साँच्चीकै हारको मजा चखाउनु पर्दछ त, बदला लिनु पर्दछ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। गृहमन्त्री रवि लामिछानेमाथि र कैलाश सिरोहीमाथि भएको छानबिनबारे पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।